नमस्कार। आज म बोन धर्मका बुद्ध भनौँ, गुरु भनौँ, प्रवर्तक भनौँ, तोन्पा शेन्-राप मिवो उहाँका बारेमा केही बताउन गइरहेको छु। यो पृथ्वीमा अति प्राचीन कालदेखि मानिसले मानव समाजमा विभिन्न मार्गबाट आफूलाई नैतिक बनाउने, आफ्नो जीवनको सार्थकता खोज्ने, आफ्नो आचार विचारमा पवित्रता राख्ने यो प्रयास गर्दै आइरहेको छ। मानव विभिन्न प्रकारका छन्, विभिन्न पात्रता छ। त्यसो भएको हुनाले जसलाई धर्म भनियो त्यहाँ पनि साधारण धर्म र विशेष धर्म गरेर यसरी भनिँदै आएको छ। साधारण धर्म जो जुनसुकै धर्मावलम्बी अथवा जुनसुकै समाजका जुनसुकै देशकाल परिस्थितिकाले पनि मान्ने रहेको छ भने विशेष धर्म भनेर आफ्ना कुल अनुसार, समुदाय अनुसार, देशकाल परिस्थिति अनुसार कतिपय कुरा पनि बनेका छन्। अति प्राचीन कालमै बनेका धर्म मार्गमध्ये युङडुङ बोन धर्म पनि एक हो र यसका गुरु, यसका बुद्ध तोन्पा शेन्-राप मिवो उहाँ जन्मेको स्थान वर्तमान युगको तिब्बतमा पर्दछ भने उहाँले तपस्या गरेर बुद्धत्व प्राप्त गर्नुभएको स्थान नेपालमा पर्दछ। काठमाडौँ उपत्यका अथवा नेपाल मण्डलको स्वयम्भूमा उहाँले तपस्या गर्नुभएको हो। युङडुङ बोन धर्म शासन रत्न आठौँ विनायक भनेर उहाँलाई भनिँदो रहेछ। उहाँ तोन्पा साङ्गे ग्याल्बा शेन्-राप मिवोले प्रचलनमा ल्याउनु भएको यो धर्म किन ल्याइयो त भन्दा उहाँले यो धर्मको माध्यमद्वारा मानिसहरूका जन्म जन्मान्तरका सबै दुःख र आवरणहरू हटाउन सकियोस् भन्ने उद्देश्यले ल्याउनु भयो। भन्दा लोक कल्याण गर्नु नै यसको उद्देश्य हो। संक्षेपमा प्राणीहरूलाई दुःखबाट मुक्त गराउने र सुखयुक्त बनाउने चाहनाले सबै प्राणीप्रति निष्पक्ष रूपमा मैत्री र करुणा भावले प्रेरित भएर यो युङडुङ बोन धर्मको प्रवर्तन गरिएको हो। उहाँले तोन्पा शेन्-राप मिवोले सुरुमा बोधिचित्तको उत्पत्ति गर्नुभयो। बीचमा 3 असङ्ख्य कल्पसम्म उहाँले आफ्नो साधना भनौँ न त्यो गर्नुभएको र अन्तमा बुद्धत्व प्राप्त गर्नुभएको थियो भन्ने मान्यता बोन परम्परामा रहेको छ। उहाँले प्राणीहरूलाई कृपा गर्नको लागि मानिसहरूको आयु जुन परम आयु अहिले छ जम्मा 100 वर्ष भनिने यो समयमा कसरी उनीहरूलाई साधना गर्ने बनाउने हो त? किनभने पहिला जुन बेलामा आयु लामो थियो, अभाव थिएन, द्वन्द्व सङ्घर्ष गर्नु नपर्ने त्यस्तो अवस्था थियो, समाजमा सुव्यवस्था भएको अवस्था थियो, त्यो र अहिलेको अवस्था फरक परेको छ भने यो नयाँ युगमा कसरी गर्ने हो भन्ने सोचेर उहाँले ल्याउनु भयो यो बोन धर्म। उहाँ तोन्पा भनिएको के हो भने शास्ता भनिन्छ नि, भगवान अथवा गुरु, अग्रणी, मार्गनिर्देशक यो भन्न सकियो। त्यसो भएको हुनाले उहाँलाई तोन्पा शेन्-राप मिवो भनेर जुन सम्मान गरिन्छ यसको चाहिँ हामीले कारण बुझ्नुपर्छ। उहाँ मार्गनिर्देशक भएको हुनाले उहाँले यो बोन यान भनौँ न, बोन मार्ग देखाउनु भएको हुनाले मानिएको हो। र उहाँले मान्छेको प्रकृति अनुसार उच्च, मध्यम र अधम तिनै प्रकारका मार्गहरूको चाहिँ मार्गनिर्देशन गर्नुभएको छ। यसो भनिरहँदा यता जुन वैदिक मान्यतामा सात्विक, राजसी र तामसी जुन मार्गको कुरा गरिन्छ त्योसँग हामी तुलना गरेर हेर्न सक्छौँ। उहाँले 5 दृश्यहरू र 6 बुझाइहरूलाई मनमा लिएर स्याङसुङ राज्यभित्रको ताक्सिक होल्मो लुङरिङ महाद्वीपको मध्य क्षेत्रभित्र रहेको मुरिग राजाको महल भारपोसोग्यमा जन्म लिनुभएको थियो। त्यो ठाउँ अहिलेको तिब्बत पछि ज्ञान लिन यहाँ स्वयम्भूमा आउनुभएको, यहाँ तपस्या गर्नुभएको भनिहालियो। उहाँका पिता ग्याल्बोन थोयकार र माता योछी ग्याल्सेमा हुनुहुन्थ्यो। यो तिब्बती पात्रो अनुसार वर्षहरूको राजा भाले काठ मुसा वर्ष सिंहफो झिवाको पहिलो महिना, त्यो भनेको फाल्गुन चिदारावा भनिँदो रहेछ। अग्नि बाघ महिनामा दिनहरू मध्येको उत्तम पूर्णिमाको दिन उत्तम तिष्य नक्षत्र ग्याल्घी रुगोङ समय मध्येको पहिलो बिहानी झिसमिसे खरायो र बारमा बृहस्पतिबार परेको उत्तम संयोग बिहिबार उहाँको परेको रहेछ। तिष्य नक्षत्र र बृहस्पतिबारको संयोग मिलेको, जसलाई ग्यालफुर डुजोर भनिँदो रहेछ, त्यस्तो उत्तम समयमा उहाँ जन्मिनु भएको थियो। र अहिलेको यो ग्रेगोरियन क्यालेन्डरसँग तुलना गरेर हेर्दा उहाँ जन्मेको समय चाहिँ इस्वी पूर्व 1617 पर्दो रहेछ। भनेपछि 18,000 वर्षभन्दा पहिले उहाँ अवतरण हुनुभएको थियो। यो हिसाबले हामीले बुझ्नुपर्छ उहाँ कति प्राचीन समयको हुनुहुन्थ्यो र त्यो प्राचीन समयदेखि उहाँको ज्ञान आएको छ। अब यसमा पहिलो उहाँको जीवनको लीला भनेको के हो त भन्दा उहाँ जन्मिनुभयो। जन्मेपछि एक वर्षसम्म बाल लीलामा बिताउनु भयो। त्यसपछि उहाँलाई शक्तिशाली व्यक्तिहरूले सम्मान गरेर मुरिग राजाको राजकुमारको रूपमा गद्दीमा राखे र उहाँले त्यही एक वर्षको उमेरमै, एक वर्ष कटेपछि भनौँ न, राजनीतिको नियमहरूको बारेमा व्याख्या गर्नुभएको विश्वास गरिन्छ। यो कुरा हामीले के बुझ्नुपर्छ भने जसलाई विश्वास छैन उसले अर्कै तरिकाले हेर्दछ, तर विश्वास गर्नेहरूले जो अवतार हुनुहुन्छ उहाँहरूको विशेष लीला हुन्छ भन्ने मान्दछन्। त्यसो भएको हुनाले कृष्णको लीला, रामको लीला अनि सिद्धार्थ गौतम जो पछि गएर गौतम बुद्ध हुनुभयो, उहाँ पनि जन्मिने बित्तिकै सात पाइला हिँडेकोदेखि लिएर अन्य लीलाहरू, त्यस्तै महागुरु फाल्गुनन्द जुन किराँत धर्मका गुरु हुनुहुन्छ उहाँसँग सम्बन्धित विभिन्न चमत्कारहरू, यो कुराहरू रहेका हुन्छन्। त्यस्तै जस्तो यहाँ बोन धर्मका बुद्ध जसलाई तोन्पा शेन्-राप मिवो भनेर सम्मान गरिन्छ, उहाँको जीवनमा पनि यस्तो खालको यो चमत्कार हामी देख्न सक्छौँ। त्यसपछि उहाँले वास्तुविद्याको बारेमा पनि बताउनु भएको थियो भनिन्छ। र दोस्रो चरणलाई उहाँको विकास कृत्य भनेर भनिन्छ। अघिको चाहिँ जन्मकृत्य भयो, जन्म सम्बन्धी कुरा भयो। त्यस पछाडि उहाँको तोन्पाको जीवनको पहिलो वर्षदेखि 15औँ वर्षसम्मको अवधिसम्म उहाँ युवराजका रूपमा रहनुभयो, यसको बारेमा व्याख्या गरिएको छ। र उहाँले जोखाना हेर्ने, ज्योतिष, पूजा, चिकित्सा लगायतका ज्ञानहरू प्रवर्तन गर्नुभयो, त्यसलाई अगाडि ल्याउनु भयो भन्ने पनि मानिन्छ। तेस्रो उहाँले विनय कृत्य गर्नुभयो। त्यो उहाँ 14 वर्ष हुनुभएको बेला शरीरका विभिन्न स्थानहरूबाट भनेको टुल्पा भनिँदो रहेछ, त्यो निकालेर सयौँ कोटी जगतहरूमा विभिन्न निर्माण कार्यहरू गर्नुभयो। विभिन्न लोकमा, यो लोकको मात्रै कुरा छैन, उहाँले 6 सेनहरू अनि त्यस पछाडि 4 सत्य डोदुल सेन्सी भनिँदो रहेछ, यस्ता निर्माणहरू गरेर दसैँ दिशामा उहाँले प्राणीहरूलाई मार्गनिर्देशन गर्नुभयो भन्ने विश्वास छ। तेस्रो चाहिँ उहाँले विनायक कृत्य गर्नुभयो। त्यो भनेको 15 वर्षको उमेरमा लोकमा अत्यन्तै महापापी व्यक्तिहरूमध्येको मोहको वशमा परेको महापापी तोबु देदे, द्वेषको वशमा परेको राजा ठिसी वाङ्ग्याल, ईर्ष्याको वशमा परेको राजा ढाक्जे हल, घमण्डको वशमा परेको राजा घुबेरा, रागको वशमा परेकी रानी गुलिङमती आदिका आवरणहरूको शोधन गर्नका लागि कुन्ड्रिक डोन्माको पूजाविधि र आवरण शोधनको लागि मुन्सेल डोन्माको विधि बताएर संसारबाट तारी उनीहरूलाई यो बुद्धको मार्गमा डोर्याउनु भयो। त्यस पछाडि पाँचौँमा उहाँको विवाह कृत्य भयो। 19 वर्षको उमेरमा। यो चाहिँ के उद्देश्य थियो भन्दा राजवंश कायम राख्ने उद्देश्य थियो र सन्तान प्राप्ति गर्नुपर्ने भएको हुनाले होग्याल दाङवा इरिङकी सुपुत्री होसा ग्याल्मेमा लगायतका रानीहरूसँग उहाँले विवाह गर्नुभयो। विभिन्न रानीहरू रहेछन्, तीमध्ये प्रमुख उहाँको भयो र होसा ग्याल्मे भन्ने। र छैटौँ भनेको निर्माण कृत्य, जहाँ उहाँका सन्तानहरू जन्मे, यहाँ उहाँका सन्तानहरूको नाम समेत रहेको छ। अब सातौँमा उहाँले दमन कृत्य गर्नुभयो। दमन कृत्य भन्ने बित्तिकै यो दमनमा मारलाई दमन गर्ने, यो बुद्ध धर्ममा पनि यो आउँछ, यतापट्टि वैदिक धर्ममा पनि आउँछ। जब साधना गर्दै गयो, साधनाको उच्च तहमा पुग्दै गएपछि त्यहाँ विभिन्न किसिमका विघ्न बाधाहरू आउँछन्। त्यस्ता विघ्न बाधाहरूलाई उहाँले दमन गर्नुभयो। त्यो विघ्न बाधा गर्दा कोही देवताको रूपमा आएर उहाँलाई त्यो साधनाको मार्गबाट विचलित गर्न खोजे, कोही आचार्यको रूपमा त्यो पितामाताको वचनबाट पनि त्यो हुन खोज्यो, युवा त्यस्तै सुन्दरी युवती आएर अनेक भोगविलासमा उहाँलाई पार्न खोज्ने त्यो पनि भयो बन्धुको रूपमा। अनि पुत्रहरूले पनि यो गर्न भएन भनेर भन्ने भन्दा जसरी हुन्छ नि यो बन्धन पार्ने त्यो भयो। तर उहाँले चाहिँ त्यो सबैबाट पार पाउनुभयो। त्यति भइसके पछाडि मार भनेको अब यो नकारात्मक शक्तिको मालिक भनौँ न, त्यसले के भनिन्छ भने करोडौँ सैन्यहरूसहित क्रोधयुक्त भएर उहाँलाई मार्न आउँदाखेरिमा उहाँले त्यसलाई पनि निराकरण गर्नुभयो। त्यस पछाडि उहाँ जम्बुद्वीपका विभिन्न ठाउँहरूको उहाँले यात्रा गर्नुभयो भन्ने प्रसङ्ग आउँछ। त्यसमा चीनमा गएर भौतिक कुराहरूसँग सम्बन्धित यो जुङची भन्ने ज्ञान चाहिँ उहाँले नै सिकाउनु भएको भनेर मानिन्छ। भारतमा पनि उहाँ जानुभयो, नेपालमा पनि उहाँ आउनुभएको कुरा बोन परम्परामै यो रहेको छ। उहाँले 19 र 20 वर्षको उमेरमा ताक्सिक होल्मो लिङछेनबाट भोटको कोङ्ग्युलमा गएर कोङ्सा ठिचामसँग विवाह गरी उनीबाट पुत्र कोङ्सा युङनुङ वाङदेनको जन्म भयो र भोट राज्यका सम्पूर्ण शक्तिशाली देव र भूतहरूलाई वशमा लिई बोनको शासन त्यहाँ उहाँले लागू गर्नुभयो। भनेपछि यो एउटा तात्पर्यार्थमा भनेको पनि हुनसक्छ कि उहाँको यो उमेरमा तिब्बत चाहिँ पुरा बोन धर्ममय भइसकेको थियो। यस पछाडि आठौँ चाहिँ उहाँले विजय कृत्य गर्नुभयो, जो 21 वर्षको उमेरमा उहाँले टासी गोमाङ लगायतका 360वटा चैत्यहरूको निर्माण गर्नुभएको भनिन्छ। 22देखि 24 वर्षको उमेरसम्ममा झेमा, निठी, छुग्युन, घिबुम, बुमनिमा गुस्यार लगायतका विस्तृत मध्यम र संक्षिप्त यी प्रज्ञा पारमिता शास्त्र भनौँ न, यो चाहिँ उहाँले रचना गर्नुभयो। र 26 वर्षदेखि 30 वर्षको उमेरसम्म उहाँ तोन्पाज्यूले बोन धर्मलाई तीन वचन चक्रको रूपमा बाँडेर धर्म शासनको सूत्रपात गर्नुभयो। नवौँ उहाँले विद्याकृत्य गर्नुभयो। भनेपछि अब यहाँ आइसके पछाडि उहाँले जन्म, मृत्यु, जरा, व्याधि जस्ता चार दुःखहरू देखिसकेर अनि वैराग्यको प्रेरणा देखाउने कार्य पनि गरेर बल, वैभव, अधिकार र सम्पन्नताले युक्त यो राजा राजदरबार भनौँ न, यो सबै कुरा, राजधानी रानी, यो सबै त्यागेर जिउमा 6वटा भिक्षु वस्त्र लगाएर उहाँ नाम्दा कार्पो भनिने स्तूप अगाडि गृह त्याग गरेर एकदम कठिन चर्या उहाँले लोकलाई देखाउनु भयो। 32 वर्षको उमेरमा लेखदेन ग्याल्वा नाम गरिएका ऋषिबाट ऋषिको सम्पूर्ण नियम उहाँले सुन्नुभयो। र 35 वर्षको उमेरमा चरा, बाँदर र मानिसका 3 कठिन चर्या अथवा तपस्या उहाँले देखाउनु भयो। 35देखि 45 वर्षसम्म विनयको नियमको द्वीपमा विनयका 6 तन्त्रहरू, रिद्धि विनय पिटकहरू उहाँले पुरा गर्नुभयो। दशौँ भनेको उहाँले एकान्तवासको कृत्य गर्नुभयो। यो 46 वर्षदेखि 60 वर्षसम्म उहाँले गर्नुभएको देखिन्छ। र पछि यहाँ यसको अन्तिममा उहाँले विभिन्न उपदेशहरू दिएको पनि देखिन्छ। भने 11औँमा उहाँको विमोक्ष कृत्य, यो 61देखि 75 वर्षसम्मको उहाँको जीवनको कुरा हो। उहाँले यसमा के गर्नुभयो त, अनगिन्ती चेलाहरूलाई धर्म धातु दृष्टिबाट उद्धार गर्ने लगायतका कार्यहरू गर्नुभयो, महाकरुणाको प्रचार गर्नुभयो। अनि 10 पारमिताको अभ्यास गरी उच्च यानहरूमा प्रवेश गर्ने यो कार्य पनि उहाँले अरू सबैलाई देखाउनु भयो। र 76देखि 80 वर्षसम्म कालसान साङ्गे भनिने सूत्रहरूको उपदेश दिनुभयो। यो उदाहरण यहाँहरूले बुझ्न सक्नुहुन्छ कि बोन धर्मभित्र पनि विस्तृत शास्त्रहरू त्यहाँ रहेका छन्। ज्ञानको यति ठुलो परम्परा छ, त्यो भाषा नबुझेर अथवा कतिपय कुरा त अप्रकाशितै रहेर होइन, कथ्य परम्पराबाट मात्रै आएर त्यो छायामा पर्ने अलग कुरो, तर त्यहाँ अति समृद्ध ज्ञान रहेको छ। र 81 वर्षको उमेर पछि उहाँले गर्नुभएका कार्यहरूलाई चाहिँ सिद्ध कृत्य भनेर भन्न सकिँदो रहेछ। उहाँले चाहिँ नि ईसापूर्व 1817 को शिशिर ऋतुको एक औँसीको दिन चित्तलाई विचलित नगराइकन समाधिस्थ अवस्थामा रही बिहानी पख अनित्य कार्य भएको निर्वाणको कृत्य दर्शाउनु भयो भनेर यहाँ लेखिएको छ। अहिले मैले यहाँहरूलाई भनेको चाहिँ यो सङ्ग्ये युङडुङ बोन धर्मका बुद्ध तोन्पा शेन्-राप मिवोको संक्षिप्त जीवनी भनेर यो बोन धर्मावलम्बी संस्थाले निकालेको पुस्तकको आधारमा म बताइरहेको छु। त्यस पछाडि उहाँको जुन प्रज्ञा र करुणाको मार्ग हो, यो मार्ग अविच्छिन्न अगाडि बढ्यो। उहाँका वचनहरू सङ्ग्रह गरिएका काङ्ग्युर नाम गरेका 140 पुस्तक रहेछन्। अनि विभिन्न चरणमा यो परम्पराका गुरुहरूको रचना समेटिएका 300 जति कातेन शास्त्रहरू रहेछन्। भनेपछि यही काङ्ग्युर र कातेन भन्ने शास्त्रहरू यो परम्पराका धर्मग्रन्थ हुन्। जसरी वैदिक परम्परामा वेद छन्, त्यस पछाडि उपनिषद छन्, त्यस पछाडि गएर विभिन्न दर्शनहरू छन्, स्मृतिहरू छन्, धर्मशास्त्रहरू छन्, अन्य शास्त्रहरू पनि छन्। जसरी बुद्धको परम्परामा पनि त्रिपिटकदेखि लिएर त्यसपछि विभिन्न ग्रन्थहरू छन्। किराँत परम्परामा मुन्दुमदेखि लिएर विभिन्न ज्ञानको त्यो अविच्छिन्न प्रवाह भइरहेको छ। त्यस्तै जैन परम्परामा पनि छ, अन्य परम्परामा पनि भए जस्तै यो बोन परम्पराको पनि आफ्नो समृद्ध वाङ्मय रहेको छ। काङ्ग्युर 140वटा र कातेन चाहिँ 300वटा रहेको कुरा यो पाइन्छ। अब बिचमा केही समय बोन धर्म छायामा परेको थियो अथवा लुप्त जस्तो त्यो भएको पनि थियो, तर पछिल्लो चरण बोन धर्मावलम्बीहरूमा पुनर्जागरण पनि आइरहेको छ। र बोन धर्मसँग सम्बन्धित कुरा गर्दाखेरिमा यो वज्रयान जुन तिब्बतदेखि नेपालको हिमाली भूभागमा पनि भनौँ न भारतको हिमाली भूभागमा पनि, भुटानमा पनि र अन्यत्र पनि जुन रहेको छ त्योसँग पनि यो एकदम निकट छ। त्यस्तै नाथ परम्परा जुन हिन्दू धर्म अन्तर्गत भनेर भनिन्छ, नाथ परम्परा, सिद्ध परम्परा, त्योसँग पनि यो असाध्यै निकट जोडिएको छ। नेपालको पहाडी हिमाली भूभागमा लामो समयसम्म तन्त्र परम्परा, त्यस पछाडि बोन परम्परा, त्यस पछाडि गएर शुद्ध शास्त्रीय शाक्त परम्परा, शैव परम्परा, नाथ परम्परा, यो किराँती परम्परा, यिनीहरू सँगसँगै रहेका बसेका मानिसहरूले यसलाई अभ्यास गरेको हुनाले धेरै कुराहरू एक आपसमा जोडिएका पनि छन्। यसबारे थप अनुसन्धान हुँदाखेरि बोन धर्ममा रहेका जुन ज्ञान हुन् ती ज्ञान सारा संसारभरि उजागर हुँदाखेरिमा त्यसले मानव समाजको हित नै हुनेछ भन्ने मेरो विश्वास रहेको छ। हस्, धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।